बनझाक्रीले खाँचै खायो मान्छेको बच्चाहरू। झाँक्रीले स्थानीयहरूको बच्चा लगेर गुफामा लान्थ्यो अनि उक्त बालबालिकाहरूलाई काँचै खाइदिन्थ्यो भन्ने स्थानीयहरूको विश्वास रहेको छ।
केटाकेटीहरू सानो सानो बालबच्चाहरूलाई चाहिँ लिएर खाने गरेको, त्यही अब जसरी अब सक्लै ल्याउँथ्यो खान्थ्यो, अब त्यही हड्डी कुड्डी र हजुर जिउँदै लिएर अब यसो खान्थ्यो।
जिउँदै लिएर जिउँदै खाने।
एक त खाने पनि र मेरो आफ्नै आमा जीवितै हुनुहुन्छ।
गाउँमा धेरै बच्चाहरू हराउन थाले। बच्चाहरूको धेरै खोजी भयो। बच्चाहरूलाई कहीँ कतै फेला पार्न सकिएन। अन्तत बच्चाहरूको हड्डीहरू अनि उनीहरूले लगाउने बालाहरू मात्र फेला पर्यो।
अनि तपाईँको चाहिँ यहाँ बालाहरू जुन बच्चाहरू खाइसकेपछि हड्डी कुड्डी अनि त्यस पछाडि त्यो बच्चाहरूले लगाएको जुन चाँदीको बाला लाउने चलन थियो नि त केटाकेटीहरूलाई, अनि त्यो चाहिँ भेटिन्थ्यो।
त्यति बेला आमाहरू यही गुफामा चर्नु भएको अरे। चरेको बेला प्रत्यक्ष आमाहरूले नै बालाहरू चाहिँ सानो नानीको बालाहरू चाहिँ भेट्नुभएको अरे।
गाउँलेहरूले धेरै नै कोसिस गरे, बच्चाहरू बचाउनै मुस्किल भयो। बालबालिकाहरू दिनानुदिन गायब हुन थालेपछि स्थानीयहरूले यसको कारण खोज्न थाले। अन्तत बच्चाहरू लगेर खाने वन झाँक्रीको पत्ता लाग्यो।
यो हाम्रो राईहरूकै बस्ती त्यहाँ पनि थियो। अनि बच्चाको टाउको त्यो खप्परहरू पनि भेटिन्थ्यो।
भने मानव कङ्कालहरू पनि थियो त्यहाँ।
मानव कङ्काल पनि, तर उहाँ खोज्नु जानु त सम्भव थिएन।
गाउँलेहरूले सल्लाह गरे, बनझाक्रीको बस्ने गुफाको पत्ता लगाए। बनझाक्री बस्थ्यो भिरको गुफामा। बनझाक्रीले सताएको रिसको झोकमा गाउँलेहरूले अकबरे खुर्सानी सहितको आगो मुस्लो लगाए।
अनि यसलाई चाहिँ अब अत्याधिक बच्चाहरू हराउने क्रम जारी भएपछि चाहिँ यहाँको स्थानीयहरूले अब यसलाई चाहिँ भगाउनुपर्छ भनेर चाहिँ अब खोर्सानीको धुलो, अकबरे खोर्सानीको धुलो अथवा त्यो आगोमा सल्काइवरिकन धुवाले लखेटेको भन्ने इतिहास चाहिँ जुन चाहिँ अब किंवदन्ती चाहिँ छ।
आगो लगायो त्यहाँ, अनि अकबरे खोर्सानी गाउँतिर त्यो भेला पारेर त्यो आगो लगाइदिएपछि त्यसपछि त्यो डढेलो आगो ठुल्ठुलो जङ्गल थियो, आगो लगाएपछि चाहिँ तिनीहरू भाग्यो।
आगोको रापले बनझाक्री यस गुफाबाट भाग्न बाध्य भयो। भागेर कहाँ पुग्यो, के भयो, आजको यस भिडियोमा हामी स्वयं नरसंहार गर्ने बनझाक्रीको गुफासम्मको यात्राबाट थाहा पाउने कोसिस गर्नेछौँ। ल है त साथीहरू, लागौँ है त भोजपुर जिल्लाको आमचोक गाउँपालिकामा अवस्थित रहेको खतरनाक बनझाक्री गुफासम्मको यात्रामा। यो हो भोजपुर जिल्ला अन्तर्गत पर्ने बासीखोरा गाउँ। यस गाउँसम्म पुग्नको लागि हामी भोजपुर जिल्लाको सदरमुकामबाट रामप्रसाद राई गाउँपालिकासम्मको कच्ची सडक हुँदै अगाडि बढ्नुपर्ने हुन्छ। हामी आज स्थानीय शिक्षकज्यूहरूसँग यो भयानक गुफासम्मको यात्रा तय गर्दैछौँ।
बासीखोरा भन्ने एउटा गाउँ छ, त्यो गाउँको सिरानमा आइसकेका छौँ र आजको हाम्रो यात्रा भनेको चाहिँ बनझाक्री गुफा, जुनसँग जोडिएको रोचक किंवदन्तीहरू पनि छन्। हामी अवश्य पनि त्यहाँ गएर त्यहाँका स्थानीयहरूसँग केही कुराकानीहरू बुझ्नेछौँ। यदि यस स्थानका कोही त्यस्ता अग्रज व्यक्तित्वहरूसँग भेट भयो भनेदेखि अवश्य पनि हामी त्यो विषयमा कुराकानीहरू बुझ्नेछौँ। यति भन्दै हामी अगाडि बढ्दैछौँ है त।
बाटो उकालो छ, कच्ची पनि छ, तर हिउँदको समय भएकोले त्यस्तो अप्ठ्यारो छैन। वर्षायामको समयमा त यस्ता कच्ची बाटोहरू हिँड्नै मुस्किल हुन्छ। यता भ्रमण गर्न आउँदा हिउँदको समय नै उपयुक्त हुन्छ। बाटोको छेउछाउमा कटुसका रुखहरू देख्न पाइन्छ। जङ्गली कटुसहरूसँगै नेपालको राष्ट्रिय फूल लाली गुराँसका बोटहरू पनि टाँसिएका देख्न सकिन्छ, तर अहिले फुल्ने सिजन भएको छैन। आज दिन चिसो छ, आकाश धुम्मिएको छ, चिसो हावाको सिरेटो पनि चल्दैछ। चिसोले हातका औँलाहरू अनि मुटु पनि चिसिदो क्रममा छ। तर हामी भने बनझाक्री गुफासम्मको यात्रामा लम्किरहेका छौँ, लम्किरहेका छौँ।
र सम्पूर्ण दर्शकवृन्दहरू, अब चाहिँ हामी ठ्याक्कै यो आमचोक गाउँपालिकामा रहेको बनझाक्री गुफासम्म हामी लाग्दैछौँ। अब यो ठ्याक्क सडकदेखि थोरै तलतिर रहेछ। अब सुरेश सर सबभन्दा अगाडि हुनुहुन्छ, उहाँ हाम्रो स्थानीय शिक्षक सर पनि हुनुहुन्छ, लगायत हाम्रो देवकुमार राई, उहाँ पनि शिक्षकै हुनुहुन्छ। आज हाम्रो सबभन्दा फ्रन्ट लाइनमा हाम्रो सुरेश सर अगाडि हिँडिरहनु भएको छ। सुरेश सर, कति लाग्यो अब हामीलाई पुग्न त्यहाँ? यहीँ हो, यहीँ हो अब भनेपछि टाढो छैन।
साथीहरू, अब चाहिँ हामी बनझाक्री गुफामा लाग्दैछौँ। पछाडि हाम्रो सागर भाइ हुनुहुन्छ।
सागर भाइ र म अब बनझाक्री गुफातर्फ अगाडि बढ्यौँ। बाटो चाहिँ अप्ठ्यारो रहेछ फेरि। सागर भाइ आउँदै हुनुहुन्छ। ठ्याक्कै चढ्ने बाटो चाहिँ यताबाट रहेछ होइन। हामीसँग आउनुभएको साथीहरू चाहिँ उहाँ पर पुगिसक्नुभयो। हामी बनझाक्री गुफा अवलोकन गर्नको लागि अगाडि बढ्दैछौँ है त। यताबाट छिर्नुपर्ने रहेछ। यसरी हामी लाग्यौँ। यहाँ चाहिँ यस्तो यो मान्छेले मजाले खोपे जस्तो टाइपको आकृति पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। यसरी चढ्नुपर्ने रहेछ। यहाँ हेर्नुभयो भने चाहिँ यस्तो छ है साथीहरू, दर्शकवृन्दहरू यहाँ हेर्नुभयो भने यहाँ चाहिँ यस्तो टाइपको मजाले खोपेको आकृति देख्न सकिन्छ। सागर भाइ चाहिँ तल हुनुहुन्छ, फेरि भाइ पनि यहाँ निस्किन तयारीमा हुनुहुन्छ। एकदम जोगेर आउनुहोस् है।
हजुर, अप्ठ्यारो अप्ठ्यारो रहेछ, ठिकै छ। यत्तिकोमा त गोर्खेको छोरा हो कि चढिन्छ होला हौ।
हो, एकदम जोगेरै जोगेरै
एकदम ठिक छ, ठिक।
भाइ चढ्दै हुनुहुन्छ है। सागर भाइ पनि आउँदै हुनुहुन्छ हाम्रो बनझाक्री गुफालाई अवलोकन गर्नका लागि। भाइ एकदम जोगेर भाइ, झोला ठोकिन्छ, झोला ठोकिन्छ है।
ठिक छ,
ए झोला झोला
हुन्छ हुन्छ, म बल गरिहाल्दिनँ, दिइहाल्दिनँ।
एक जोगेरै, एकदम जोगेरै जोगेरै।
खोलान है,
एक सेकेन्ड, म यतापट्टि सर्नुपर्छ, पहिलो काम चाहिँ। फाल हाल्नु पर्दैन भाइ, बिस्तारै झर्नु न।
खोलानिदिउँ होला माथि। ब्यालेन्स मिलाउँदा त
आउँदै हुनुहुन्छ।
सो अहिले चाहिँ हामी यहाँका स्थानीय शिक्षक सरहरूसँग आएका छौँ। उता पर हुनुहुन्छ हाम्रो सुरेश सर। एकचोटि सुरेश सरले एकचोटि यो फ्रेमतिर हेरिदिनु होला सुरेश सर। र सुरेश सरलाई मैले यस्तो गरेर क्यामेरा सोझाएँ। त्यस्तै यता हुनुहुन्छ हाम्रो देवकुमार राई हुनुहुन्छ, उहाँ पनि स्थानीय शिक्षकै हुनुहुन्छ, उहाँलाई पनि क्यामेरा सोझाएँ। त्यस्तै यतातिर हाम्रो भाइ हुनुहुन्छ, नाम के भन्नुभयो तपाईँको भाइ?
दिपेश राई। दिपेश राई नै।
दिपेश राई। ल यता हाम्रो सागर भाइ हुनुहुन्छ। अहिले चाहिँ हामी ठ्याक्कै यो बनझाक्री गुफामा रहेर यहाँभित्र के छ भनेर अवलोकन गरिरहेछौँ। ल अहिले चाहिँ हामी ठ्याक्कै यो आमचोक गाउँपालिकामा रहेको एउटा लेमलेमा गुफाभित्र छौँ। र यहाँभित्र चाहिँ मजाको इको पनि आउँदो रहेछ। अनि सुरेश इको चाहिँ एकदम डेन्जर आउँदो रहेछ।
पुरै पुरै इको आइरहेको
सम्भवतः तपाईँहरूले पनि त्यो खालको इको सुनिरहनु भएको छ दर्शकवृन्दहरूले। र यहाँभित्र चाहिँ विशेष गरेर पानी पऱ्यो भने पानी पनि नचुहिने खालको ठाउँ रहेछ। पक्कै पनि यहाँ चाहिँ हजुर, यहाँभित्र हेर्दाखेरि चाहिँ के त्यस्तो जङ्गली जनावरहरू पनि के पस्छ कि देखियो।
एकदमै स्पेसल स्पेसल छ। हजुर,
यो त पितलीहरू जस्तो भएको
पुतली अनि तपाईँको यहाँनिर चाहिँ आन्द्राहरू पनि छ होइन। चराले यो चरा लिएर खाँदो रहेछ क्यार केले, ए मुसा पनि खाएको छ हौ यहाँ।
ए है, अनि सर्पहरू बस्छ क्यार।
हजुर, सर्पभन्दा पनि तपाईँको चिलले चाहिँ लिएर खायो क्यार।
ए हजुर हजुर, ल सुरेश सर लागौँ है।
हजुर हुन्छ, हस् तपाईँको
हस् हुन्छ, गइदिनुहोस् त। ल हाम्रो यहाँ सुरेश सर चाहिँ यहाँ गुफाभित्र छिरिसक्नु भएको छ, लेमलेमा गुफाभित्र, जुन गुफाले चाहिँ धेरै पहिला चाहिँ मान्छेहरू खाने काम गर्थ्यो। त्यहाँ माथि एउटा सानो चेप रहेछ सुरेश सर,
हजुर पेप्सी रहेछ नि।
हो र?
ए यतादेखि भित्रपट्टि रहेछ दादा,
तर छिर्न सकिँदैन होला।
छिर्न सकिँदैन यहाँ चाहिँ पेप्सी चाहिँ छ।
हजुर, ल सुरेश सरले चाहिँ यहाँ हामीलाई देखाइरहनु भएको छ, यहाँ प्रत्यक्ष रूपमा दर्शकवृन्दहरूले देखिरहनु भएको छ।
हजुर
यहाँभित्र एउटा सानो ओडार जस्तो छ, तर यो चाहिँ कहाँबाट आयो होला यस्तो?
अचम्म लाग्यो त हौ।
कि अहिले लेमलेमाहरूले चाहिँ पेप्सी खानु होला क्या हो? सुरेश सर?
हजुर दाजु, होइन अचम्म भयो त हौ, यहाँभित्र पेप्सी थियो यार, भित्रपट्टि माथिबाट, माथि दुलो होला तर हेर्ने एकचोटि
हजुर, लाइट लगाएर हेर्नु त कस्तो छ त्यहाँ माथि?
अन्तिममा त हो हाम्रो सिजन बनाएर खानु खोजिरहेको हो।
सुरेश सरले हेरिरहनु भएको छ त्यहाँभित्र चाहिँ। ओहो, यता सुरेश सर चाहिँ उहाँले पूर्ण रूपमा आम्चोक गाउँपालिकामा रहेको बनझाक्री गुफालाई देखाइरहनु भएको छ उहाँले चाहिँ सम्पूर्ण दर्शकवृन्दलाई।
लु हजुर, यो यता भित्रतिर हेर्नु त दाइ, यो पहिला चाहिँ अब यो दुलो पारेको भन्ने किंवदन्ती सुनेको होइन। अब जस्तै माटो कडा हुन्थ्यो अरे उसको लागि, ढुङ्गा चाहिँ उसको लागि एकदमै कमलो अरे क्या दुलो पार्नको लागि हजुर भन्ने चाहिँ अब किंवदन्तीहरू सुनेको।
ए हजुर, ए यो चाहिँ हजुर,
र वास्तवमा यो दुलो पार्दै गरेकै भागहरू पनि छ जस्तो देखिन्छ क्या यता हेर्दाखेरि कि कुनै समय यो चाहिँ अब निकै अब पहिला पुरानो बनाइएको पनि छ।
ओहो ओहो, मासतिर पनि दुलो। त्यो चाहिँ बालबच्चाहरूको हड्डी पनि यहीँ हुन्थ्यो साँच्चीकै।
हजुर
यो तपाईँले भने जस्तो यतापट्टि त यो चाहिँ के अरे यस्तो प्वालभित्रभित्र।
हजुर पुरै पुरै प्वालै प्वाल छ, यता पनि छ हजुर, थुप्रो प्वालहरू छ, यता माथि पनि छ। यो सायदै यसको यो त अब ठुलो प्वाल छ होइन यहाँभित्र, अझ तल्लोपट्टिको नि एउटा प्वाल छ, त्यहाँ तल पनि हामी जानेछौँ केही समय पश्चात।
हजुर, ए हजुर, मान्छेले बनाएको प्वाल त होइन नि त्यो, त्यसो हेर्दा होइन कस्तो मजाले मिलाएर बनाएको छ हेर्नु त ल।
यो त यो कसरी सम्भव छ र? त्यही त त्यो त सम्भवै छैन नि। मान्छेले कसरी यो उकालो माथि आकाशतिर के काम थियो र यसरी अब यो गुफामा प्वाल पार्नुपर्ने के थियो र त्यस्तो है।
कस्तो पानी प्वाल। हजुर, अब त्यो बेलामा त यहाँ लिएर भनेर काँचै खान्थ्यो है।
हजुर हजुर। अब त्यही अब आफ्नो प्राण बचाउनको लागि पनि अब त्यो बच्चाहरू अब केटाकेटीहरूलाई खाने गर्थ्यो भन्ने कुरा चाहिँ सुनेको नै आफ्नो आहाराको रूपमा।
ए हजुर, ल हजुर। अब सुरेश सर चाहिँ त्यहाँबाट बाहिर आउँदै हुनुहुन्छ। ल सुरेश सर, ल एकदम जोगेर सुरेश सर, फेरि लडिन्छ लडिन्छ है।
हजुर
सुरेश सर ल निस्किसक्नु भएको छ।
तपाईँ
यसरी चाहिँ यो यस्तो त समाएर चाहिँ आउनुपर्छ कि लड्यो भने।
हजुर यहाँ समाउने ठाउँ पनि छ हौ भक्काइ त फेरि यहाँ माथि पनि दुलो छ, यहाँ
हजुर, ए त्यहाँ माथि पनि रहेछ नि, त्यहाँ पनि प्वालै रहेछ।
हो त रहेछ त।
प्वालै छ, यहाँबाट पनि छ।
तर लड्यो भने चाहिँ फेरि सिधै तलै पुगिने रहेछ नि त, फेरि ऊ तल पुगिन्छ लडिन्छ साथीहरू।
हजुर लड्यो भने
देव भाइ पर हुनुहुन्छ।
बाँच्ने सम्भावना।
देव भाइ कहाँबाट जानुभयो तपाईँ?
हजुर, म त्यहाँबाट यता फेरि चढेर सकिन्छ।
ए चढ्न सकिन्छ सिधै? अब म आएँ।
तर एकदमै जटिल,
ल सम्पूर्ण दर्शकवृन्दहरू, अहिले चाहिँ हामी यो आम्चोक गाउँपालिकामा रहेको लेमलेमा गुफाबाट चाहिँ फेरि उतातिर लाग्दैछौँ। अब चाहिँ है यसको भ्रमण गरिसकेर तल्लो गुफा छ अरे एउटा, फेरि त्यो गुफासम्म फेरि हामी लाग्दैछ। एकदम जोगिएर हिँड्नुपर्ने अवस्था रहेछ यहाँ चाहिँ। आहा
डेन्जर डेन्जर डेन्जर,
हजुर, एकदम जोगेर हिँड्नुपर्ने अवस्था रहेछ।
खतरनाक।
ए हामी तिनजना चाहिँ यतातिरबाट लहरै पेल्लेले आउँदैछौँ फेरि।
पुरा हाम्रो भाषामा पेलेले भयो,
हजुर,
त्यसले भनेको लाइनले एकदम
ल यो ल हामी यहाँ जो रिस्की तरिकाले आउँछौँ है हामी।
त्यसले लेवा
एकदमै
रिस्की छ,
त्यहाँ यहाँसम्म पाइन्छ
पाइन्छ पाइन्छ मजाले, जहाँ
पाइन्छ एकदम।
तर ठाउँ तर ठाउँ छैन रहेछ नि त है।
पनि पाइन्छ,
के म ठेल्दौँ त,
नपाउने भन्ने चाहिँ छैन।
कसरी सहजता हुन्छ त्यही अनुसारले आउनु नि।
नत्र म फेरि ठेलिहाल्छु।
ल ल,
एकदम जोगेर आउँदैछु है म फेरि।
हाम्रो दिपेश सर
लेमलेमाले ठेल्छ फेरि।
घोडा पनि टेक्नु पर्ने रहेछ, आम्मामा डेन्जर रहेछ। यहाँबाट चाहिँ भाइ कसरी झर्नु पर्यो?
यहाँबाट ठ्याक्कै यहाँनिर होइन होइन, उता फर्किने, उता फर्के पछाडि यता खुट्टा चाहिँ पछाडि हिँडाउनु पर्यो, उल्टो हिँडाउनु पर्यो खुट्टालाई।
यहाँ टेक्नु पर्यो कि? ए यहाँबाट घुम्नु पर्यो म यसरी? यस्तो रहेछ त।
यता अठाउने नि छ नि त है।
स्टाइल त कडा छ
आम्मामा, ल ल ल ल
एकदम जोगेर है
गाई भन्थ्यो क्या हो।
भाइ। तपाईँलाई झोलाले समस्या बनाउनु कि घुम्नु पर्ने रहेछ नि त।
होइन ठिक छ, यतिको त अनि हामी लगभग भ्याउँछौँ होला। गोर्खेको छ र कि
ल,
जसो तसो।
यहाँबाट झर्नु पर्ने, यहाँ समाएर।
हजुर
यहाँ चाहिँ अहिले यहाँबाट हेर्दा चाहिँ डेन्जरै देखिँदो रहेछ हो, साँच्चै हो।
अब सुरेश सर फेरि हामी अझ अर्को गुफा हेर्न जाँदैछौँ होइन? अब कताबाट जाने होला हामी?
अब यही एउटै मात्रै यहाँनिर तपाईँको छ होइन।
यही मात्रै हो त एउटा गुफा?
ट्राई गर्नु सम्भव छैन होला।
देव सर कहाँबाट जाने हो त हामी? यहाँ सकिँदैन होला यहाँ त, यो त सानो गुफा छ त।
सानो गुफा छ यस्तो कि त्यहाँदेखि सकिन्छ यता
सानो सानो गुफा खासै त्यस्तो रहेन माथिबाट
यता फेरि लड्ने भने
हजुर, लड्नु चाहिँ भएन देव सर फेरि।
उतादेखि चढ्दै चाहिँ गरेको छ त्यसो हेर्दा।
हजुर हजुर, भनेपछि पर्यटकहरू आउँछ आउँदो रहेछ है।
यहीँबाट चढेको देखिन्छ।
हजुर, हेर्नको लागि
हेर्नको लागि चाहिँ मान्छेहरू आउँछ।
हजुर
अब हामी आज पहिलो भएर चाहिँ होला, हुन त कतिपयले यहाँनिर कति पर्यटन गरिसक्नु भएको कतिपयलाई थाहा नि होला, तर आज हामी चाहिँ
हजुर, देव सर रिस्क छ है, एकदम जोगिएर है देव सर। ल देव सर एकदम जोगिएर
ए गाह्रो हुन्छ है
चढिरहनु भएको छ।
यो त, रक क्लाइम्बिङ जस्तो भयो त।
फेरि यतातिर यता हाम्रो सुरेश सर पनि चढिरहनु भएको छ।
या रक क्लाइम्बिङ
सुरेश सर जोगिएर है सुरेश सर।
हस् हस् हुन्छ। रक क्लाइम्बिङ अब एकैचोटि काम फाल्नु त होला।
सुरेश सर पनि निकै माथि पुगिसक्नुभयो भने यतातिर हाम्रो देवकुमार सर, देव सर माथि पुगिसक्नुभयो।
देव सर
खासै सकिएला जस्तो
परिस्थिति जटिल बन्यो,
परिस्थिति त जटिल छ, जटिल छ, एकदम नाजुक नाजुक छ।
सम्भावना न्यून देखेँ त मैले त यहाँ चढ्ने त,
सकिँदैन भनेर नसकिने
नसकिने
त्यहाँदेखि सकिँदैन, त्यहाँसम्म गएर झर्नु गाह्रो हुन्छ, सकिँदैन।
सकिँदैन सकिँदैन। झर्ने बेलामा समस्या क्या, चढ्न त चढिन्छ,
चढ्न त चढिन्छ, झर्ने बेला
लगभग चढिन्छ।
फर्किने बेलामा पो आँसु झर्छ त,
होइन, त्यहाँ झर्नै गाह्रो हुन्छ।
सम्भावना छैन है।
त्यहाँनिर छ, एकदम जटिल छ त्यहाँनिर।
सुरेश सरले अझै पनि कोसिस चाहिँ गरिरहनु भएको छ।
उतादेखि
हजुर,
हात नपुग्ने रहेछ क्या माथि।
यो चाहिँ वल्लोपट्टिको पाटाबाट सकिँदैन सुरेश सर है?
हजुर
यहाँ बस, यहाँ पनि टेक्ने ठाउँ
रक क्लाइम्बरहरूको जस्तो टक्क
उ त्यहाँबाट
होइन, यतापट्टि तपाईँको यो दाहिनेपट्टिबाट।
यहाँनिर बाँधेपछि स्वाट चढ्ने
यताबाट
हजुर, यहाँ पर अलिअलि टेक्ने अखेराहरू छ जस्तो छ नि।
यहाँबाट भन्नुभयो
हजुर, अलिकति थोरै परबाट। हजुर
यहाँबाट भन्नुभएको
हजुर, सकिन्छ त? सकिँदैन होला।
यता समाउने ठाउँ छैन।
ए हजुर
मैले पस्ने उपायहरू
हजुर,
देख्छ झर्नै
सम्भावना न्यून छ होइन?
एकदमै न्यून छ।
यहाँ चाहिँ ड्रोनबाट हेरिदिउँ न। हाम्रो देव सरले पनि निकै नै कोसिस गर्नुभयो, त्यस्तै यता सुरेश सरले पनि कोसिस गर्नुभयो, तर सम्भावना निकै न्यून देखियो। ऊ हाम्रो गुफा चाहिँ माथि छ, ऊ त्यो माथि गुफा, यो माथि यो जुन प्वाल देखिरहनु भएको तपाईँहरूले, यो माथिको यो त्यहाँ जानको लागि देव सरले निकै कोसिस गरेर माथि। ए देव सर लडिन्छ है?
देव सर त्यता होइन, नजानु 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 नजानु, झर्ने बेलामा अप्ठ्यारो हुन्छ कि।
झर्ने बेला अप्ठ्यारो हुन्छ। यो त चढ्नु चाहिँ चढिन्छ जस्तो देखेँ है।
हो त?
हजुर
नगर नगर नगर्नु, झर्दा गाह्रो हुन्छ क्या।
होइन, हामी 4-5 जना छौँ, त्यही भएर मलाई झार्नु झारिहालिन्छ। म एकजना हुनुभयो।
चढियो।
ओहो ल उहाँ
यहाँदेखि फेरि त्यता चाहिँ डेन्जर छ।
हजुर, हाम्रो देव सर माथि पुगिसक्नु भएको छ।
झाँक्री गुफा अर्थात् हाम्रो किराँतीहरूको भाषाबाट लेमलेममा भन्ने भन्छ।
ए लेमलेमा गुफा।
लेमलेममा भन्छ हजुर, हुटको दुलो हो हजुर।
लेमलेममा हुट भन्छ, हुट भनेको गुफा, लेमलेमा भनेको बनझाक्री अनि उसको दुलो।
ए हजुर, ए त्यसो हो।
यसलाई एकदमै भ्रमण गर्न सक्नुहुनेछ।
लेमलेममा हुट, राई भाषा, बान्ता भाषाबाट।
र हाम्रो चाहिँ लेमलेममा हुट भनेको चाहिँ राई बान्टाबाट हो, त्यसैले घुम्न सक्नुहुनेछ भनेर एकदमै दर्शकवृन्दहरूलाई।
ए हजुर, मैले सानोमा सुनेअनुसार जस्तै लेमलेमा भनेको छोरी मान्छे र अर्को बनझाक्री भनेको छोरा मान्छे भनेर सुनेको थिएँ होइन?
हजुर,
त्यो विषयमा तपाईँलाई के जानकारी छ?
हजुर हो, वास्तवमा
वास्तवमा त्यो चाहिँ हो। लेमलेममा भनेको चाहिँ खास चाहिँ पोथी, बनझाक्रीको भनेको चाहिँ भाले भनेर जस्तै तान्त्रिक शक्ति हुनेहरूले चाहिँ भन्नुहुन्थ्यो, तर हामीसँग तान्त्रिक शक्ति छैन।
हजुर हजुर,
एकदम हामीले त एकदम भौतिक रूपमा देखेको कुरा मात्र भन्ने हो।
भनेपछि यसमा चाहिँ लेमलेमा थियो कि बनझाक्री थियो त यसमा चाहिँ?
यसमा चाहिँ बनझाक्री पनि लेमलेमा पनि दुइटै थियो अरे, भाले पोथी दुइटै मिलेर लिएर खानेकुरा खान्थ्यो अरे।
ए सँगै बस्थ्यो।
जस्तै बालबालिकालाई, जस्तै हामी जस्तै मानवलाई चाहिँ उहाँहरूको
ए ए हजुर, ए हजुर
आहारा बनाएर
आहारा बनाएर खाँदै हुनुहुन्थ्यो अरे भन्ने चाहिँ सुनाइमा सुनेको, कान आफूले सुनेको।
किंवदन्तीहरू चाहिँ अब हाम्रो जुजुबाजे पुर्खाहरूले कुरा गर्नुहुन्थ्यो। यहाँ चाहिँ पहिला विगत अब मानव बस्ती बसाल्न थाले पश्चात यो चाहिँ जङ्गल एरिया छ होइन।
हजुर,
जस्तै यो जुन आमचोक एरियाका केटाकेटीहरू सानो सानो बालबच्चाहरूलाई चाहिँ लिएर खाने गरेको भन्ने किंवदन्ती छ। अनि जुन चाहिँ हजुर यहाँ चाहिँ बालबच्चाहरूले चाहिँ ल्याएर खाएको भन्ने चाहिँ अब पहिला पुराना अब अझै अग्रजहरूले बताउनु भएको चाहिँ हामीले सुनेका छौँ।
ए यहीँ ल्याएर खान्थ्यो।
यति भन्ने फ्याक्ट मिति तिथि त मलाई थाहा छैन, तर विगत लगभग अब 64-65 वर्षभन्दा अगाडिको जुन अब कथा गर्नुहुन्छ, 64-65 वर्ष अगाडि अनुमानित हाम्रो बोजूले चाहिँ भन्नुहुन्थ्यो।
ए हजुर,
उहाँहरू चाहिँ अब यही आमचोक बुढोमाली मेरो यो दिसङ्ला भन्ने एरिया हो।
ए हजुर,
अनि उहाँहरूले नि कुरा गर्नुहुन्थ्यो, पहिला उहाँको बुवाहरू पनि यो बाटो हुँदै भोजपुर जानुहुन्थ्यो भन्ने कुरा कथा गर्नुहुन्थ्यो।
ए
अनि तपाईँको चाहिँ यहाँ बालाहरू जुन बच्चाहरू खाइसकेपछि हड्डी खुड्डी अनि त्यस पछाडि त्यो बच्चाहरूले लगाएको जुन चाँदीको बाला लाउने चलन थियो नि त केटाकेटीहरूलाई, अनि त्यो चाहिँ भेटिन्थ्यो अरे।
हजुर,
अनि यसलाई चाहिँ अब अत्याधिक बच्चाहरू हराउने क्रम जारी भएपछि चाहिँ यहाँको स्थानीयहरूले अब यसलाई चाहिँ भगाउनुपर्छ भनेर चाहिँ अब खोर्सानीको धुलो, अकबरे खोर्सानीको धुलो अथवा त्यो आगोमा सल्काइहरू किन धुवाले लखेटेको भन्ने इतिहास चाहिँ जुन चाहिँ अब किंवदन्ती चाहिँ छ। तर वास्तविक यथार्थ यही हो भन्न त म पनि सक्दिनँ, तर वास्तविकता के हो भन्ने कुरा त अब त्यो अग्रजहरू जो चाहिँ यहाँको अझ नजिकको स्थानीयहरूलाई सोद्धा बेटर हुन्छ होला।
ए हजुर,
तर मैले सुनेको र हाम्रो बज्यूले जुन कुरा गर्नुहुन्थ्यो त्यो आधारले चाहिँ मैले भनेको।
मैले चाहिँ नदेखेको त्यो कुरो, तर छ थियो मेरो बज्यूहरूले भनेको। अनि बच्चाको टाउको त्यो खप्परहरू पनि भेटिन्थ्यो।
भने मानव कङ्कालहरू पनि थियो त्यहाँ।
मानव कङ्काल पनि
त्यो चाहिँ प्रत्यक्ष रूपमा नै त्यो बेला तक हाम्रो त्यो त्यहाँको स्थानीय अग्रज पुर्खाहरूले देख्नु भएको थियो।
देखेको। अनि त्यसलाई खेद्ने अन्तिममा चाहिँ आगो लगायो त्यहाँ। अनि अकबरे खोर्सानी गाउँतिर त्यो भेला पारेर त्यो आगो लगाइदिएपछि त्यसपछि त्यो डढेलो आगो ठुल्ठुलो जङ्गलको आगो लगाएपछि चाहिँ तिनीहरू भागे।
अब त्यहाँ बस्न छोडे भनेर चाहिँ भन्छ।
ए जस्तै तिनीहरू
खोर्सानी गाउँदेखि उर्दी लाएर भेला पारेको।
डल्ले खोर्सानी
डल्ले खोर्सानी, अकबरे खोर्सानी।
सानो सानो बालबालिकाहरूलाई यो गुफामा लिएर होइन खाने।
हजुर, खाने एकदम।
हजुर
र एक त खाने पनि, र मेरो आफ्नै आमा जीवितै हुनुहुन्छ, उहाँहरू यहाँनिर यो दाङखा भन्ने यही तलको गाउँ हो, यहाँनिर उहाँको यहाँनिर हाम्रो यहाँ दिक्कुहरू हुनुहुन्छ।
हजुर हजुर
त्यहाँ आउनु हुँदाखेरि सानो बालबालिका हुँदाखेरि आमाहरू यतै गोठालो गर्नुभएको अरे, यता वरिपरि नै, यही चौर वरिपरि।
हजुर। ए हजुर, यही चोरतिर। हजुर।
त्यति बेला आमाहरू यही गुफामा चर्नुभएको अरे। चरेको बेला प्रत्यक्ष आमाहरूले नै बालाहरू चाहिँ, सानो नानीको बालाहरू चाहिँ भेट्नुभएको अरे भन्नुहुन्थ्यो मेरो आमाहरूले भन्नुभएको।
ए त्यो बालाको चाहिँ त्यो समय ताकाको चिजहरू छैन होला अहिले त यहाँ त।
त्यस पछाडि त्यो समय त अब निकै अन्तराल भइसक्यो।
हजुर
त्यसैले अब आमाहरूले भेट्नुभएको सानो उमेरमा, र अब हामी पनि त एकदम हाम्रो पनि उमेर एकदमै रफ्तारमा आफू त एकदम आफ्नो उमेर बढिसक्यो, आमाहरू त त्यस पछाडि आमाहरू बुढी भइसक्नुभयो।
हजुर हजुर
समय त त्यसपछि आफूले आफै एकदमै कति भयो भन्ने कुरा त आफैले सङ्कल्प गर्न सकिन्छ।
हजुर।
त्यसैले एकदम समय चाहिँ निकै बितिसक्यो र हजुर छैन।
जस्तो समय तकाको केही चिजहरू छैन यो गुफाभित्र अहिले। त्यो समयमा त सम्भवतः के भयो आगोहरू पनि थिएन होला होइन? कहाँ चाहिँ लिएर खान्थ्यो होला है?
सायदै हजुर त्यो आगो त अब झाँक्रीले के बाल्थ्यो होला र त्यही अब जसरी अब सप्लै ल्याउँथ्यो होला, खान्थ्यो। अब त्यही हड्डी खुड्डी र हजुर जिउँदै लिएर अब यसो खान्थ्यो होला भनौँ न।
जिउँदै लिएर जिउँदै खाने। सर्वप्रथम यो के यो ठाउँ चाहिँ कसले पत्ता लगाएछ, तपाईँलाई के जानकारी छ?
यो ठाउँ यतैको अब स्थानीयहरूले कुरा गर्नु भए अनुसार चाहिँ बच्चाहरू खोज्ने क्रममा यो गुफाभित्र चाहिँ बनझाक्री भएको पत्ता लागेपछि
हजुर
चाहिँ अब यहाँ चाहिँ यसैले खाँदो रहेछ भनेर उसलाई त्यो जुन बनझाक्रीलाई लखेट्ने क्रममा चाहिँ त्यही अब खोर्सानीको धुवाँ मार्फत चाहिँ खेदाइएको भन्ने चाहिँ लखेटिएको भन्ने किंवदन्ती चाहिँ छ।
हजुर हजुर।
अध्यात्म कुरामा, पौराणिक कुरामा तपाईँहरूले चासो राख्नु भएको छ भने तपाईँहरूले पनि यस आम्चोक गाउँपालिकाको एकदमै मनमोहक या ऐतिहासिक अध्यात्मले भरिएको यो झाँक्री गुफा, अर्थात् हाम्रो किराँतीहरूको भाषाबाट लेमलेममा भन्ने भन्छ,
ए लेमलेमा गुफा चाहिँ।
लेमलेममा भन्छ हजुर, हुटको दुलो हो हजुर,
लेमलेममा हुट भन्छ, हुट भनेको गुफा, लेमलेमा भनेको बनझाक्री अनि उसको डुलो, यसलाई एकदमै भ्रमण गर्न सक्नुहुनेछ।
ए हजुर, ए त्यसो हो।
लेमलेममा
भोजपुर सदरमुकाम हुँदै हो भने चाहिँ हाम्रो ठ्याक्कै भोजपुरदेखि हाम्रो पिखुवा हाइड्रो पावरको बाटो हुँदै ठ्याक्कै मानेभन्ज्याङ हुँदै र राष्ट्रपति जस्तै राष्ट्रपति विद्यादेवी भण्डारीको गाउँको सिरान सिरान घरको सिरान सिरानको बाटो हुँदै र सर्टकट बाटो एउटा चौक तल चुक्वाको बाटो पनि आउन सकिन्छ, चुक्वा होइन त सर,
राष्ट्रपतिको गाउँ हुँदै होइन? हजुर हजुर हजुर
हजुर हजुर हजुर तल्लो टामाको
त्यही बाटो पनि आउन सकिन्छ। त्यो बाटो हुँदै हाम्रो बासीखोराको जननायक चोक भन्ने ठाउँतिर हुँदै पनि आउन सक्नुहुन्छ।
हजुर
र हाम्रो रामप्रसाद राई गाउँपालिकाको गाउँपालिका कार्यालय बैकुण्ठेदेखि पनि तपाईँहरू आरीखोला हुँदै जस्तै बैकुण्ठे, सक्रबास, अनि छापगाउँ, आरीखोला हुँदै ठ्याक्कै दाङमाक्ला,
हजुर हजुर हजुर। ए
दाङबाग अनि त्यस माकाराङ हुँदै
याङबाग, वाकाराङ हुँदै तपाईँहरू यहाँनिर आमचोकमा आउन सक्नुहुनेछ भनेर एकदम
हजुर। भने छोटो बाटो चाहिँ हामीलाई कुन बाटो, तल्लो बाटो पर्यो?
छोटो बाटो चाहिँ तल्लो बाटो नै।
छोटो बाटो चाहिँ अब तल्लो बाटो पर्छ।
ए हजुर।
एकदमै अब ऐतिहासिक थलो पनि थलोको रूपमा पनि रहेको छ होइन, जुन चाहिँ अब यो सायदै कमै होला यो यस्तो ठाउँ बिरलै होला जस्तो लाग्छ। अरू ठाउँमा कतै सञ्चार माध्यममा मैले देख्न पाएको छैन। यो चाहिँ एकदमै ऐतिहासिक थलो पनि हो जस्तो लाग्छ होइन, किनभने त्यो जमाना जुन चाहिँ अब मानव बस्ती बस्न थाले पश्चात लगत्तै चाहिँ अब यो भेटिएको अथवा यो ठाउँमा चाहिँ बच्चाहरू खाएर चाहिँ अब हड्डीहरू फालेको भेटिएपछि चाहिँ यहाँ चाहिँ खान्थ्यो भन्ने कुराले गर्दाखेरि चाहिँ यो एकदमै यो ऐतिहासिक छ जस्तो लाग्छ। किनभने अहिले जो कोही मान्छेले अब मान्छेको हत्या गर्न जो कोहीले सकिँदैन होइन, जस्तै अब वन जङ्गलमा बस्ने जुन चाहिँ अब बनझाक्रीले चाहिँ बच्चाहरू खाने भन्ने कुरा त एकदमै डेन्जर पनि, खतरनाक पनि हो होइन। जो कोहीले त कल्पना गर्नै नसकिने कुरा पनि हो।
सुन्दै पनि डेन्जर हो। हजुर।
जस्तै मान्छे नै खाने भने जस्तो एक हिसाबले चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ।
हो एकदमै।
बागदेखि तलतिर बासीखोराको सिमाना क्षेत्र छिर्नुभयो भने जस्तै पर्यटकीय स्थलहरूलाई जस्तै हामीले ठुल्ठुला हाई स्टारका खानेकुरा त प्रदान गर्न नसकुला, तर पनि स्थानीयमा उत्पादन भएका हामीसँग जे छ त्यही अनुसारले हामीले हाम्रो अतिथिहरूलाई चाहिँ एकदमै भोकै चाहिँ हामी राख्ने छैनौँ भन्ने चाहिँ हाम्रो भित्री मनसायमा सङ्कल्प चाहिँ गरिरहेछौँ।
जस भनेपछि दर्शकवृन्दहरू चाहिँ किराँती परिकार सहितको फुड आइटमहरू पनि होइन चाख्न सक्नुहुन्छ।
हजुर, किराँती परिकार सहितको आइटमहरू जस्तै चाख्न सक्नुहुनेछ। जस्तै बासीखोरामा फलेका एकदम कृषकहरूको उत्पादित जस्तै सुन्तला, एभोकाड अहिले प्रचलित जस्तै प्रचलित स्वास्थ्यको लागि एकदमै फाइदाजनक विभिन्न फलफुलहरू पनि तपाईँहरूले लिन सक्नुहुनेछ।
हजुर हजुर
र तपाईँहरूले जस्तै आउनुभयो भने तपाईँहरूले एकदमै हामी हृदयबाटै स्वागत गर्नेछौँ र तपाईँहरूले एकदम हामीले साथ सपोर्ट पनि गर्नेछौँ।
हजुर हजुर। अब
तपाईँ लगायत तपाईँको जुन च्यानललाई ले जुन अवसर प्रदान गर्नुभयो यहाँसम्म जुन हामीले, तर आज एकदमै अवसर मिलेको छ, म पनि खुसी छु। मेरो जीवनको पहिलोचोटि हो, म पनि यहाँ स्थानीय भए तापनि यो गुफाभित्र चाहिँ पहिलोचोटि प्रवेश गरेको, त्यति आँट गरिएको थिएन, पहिलोचोटि नै भनौँ सम्भवतः।
हजुर, ए सुरुचोटि नै हो? हजुर हजुर, ए हजुर हजुर
हृदयदेखि धन्यवाद।
हजुर।
हामीले जस्तै यहाँनिर पनि आएको थिएनौँ, आज हामीले विशेष गरी आउने मौका पनि मिलाइदिनु भयो र तपाईँले
यो मानेमा त मैले हजुर मलाई भन्दा पनि तपाईँलाई धन्यवाद दिनु जरुरी छ, किनकि मैले चाहिँ नाम मात्रै सुनेको थिएँ, तपाईँले प्रत्यक्ष रूपमा देखिरहनु भएको थियो।
पनि धेरै धेरै धन्यवाद। हजुर हजुर र
यहाँमाथि नचढे पनि तपाईँहरूलाई यो स्थान विशेषमा धेरै जानकारी भएको हिसाबले गर्दाखेरि तपाईँहरूको साथमा आउन पाउँदाखेरि हामीलाई पनि एकदमै चाहिँ खुसी लागेको छ है।
हजुर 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 हजुर। र अन्त्यमा म के भन्न चाहन्छु भने जस्तै तपाईँको च्यानलमा जोडिनु भएको दर्शकवृन्दहरू र जति पनि तपाईँको यो कन्टेन्ट्सलाई हेर्नुहुने श्रोता र हाम्रो दर्शकवृन्दहरूले तपाईँको च्यानललाई एकदमै फलोअप गरेर, सब्सक्राइब गरेर, लाइक कमेन्ट के कसरी सुधार्नु पर्नेछ एकदमै भित्री मनसायबाट प्रतिक्रिया दिएर हाम्रो यस पर्यटकीय स्थललाई कसरी अगाडि बढाउन सकिन्छ, विकासको मुखरबिन्दमा कसरी पुर्याउन सकिन्छ भनेर तपाईँहरूले प्रतिक्रिया पनि जनाइदिनु होला भन्न चाहन्छु यस तपाईँकै च्यानलबाटै।
हजुर, हस् हस्, तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद। हस्।
र साथीहरू, अहिले यहाँ हेर्नुभयो भने यो जुन पृष्ठभूमिमा जुन देखिरहनु भएको छ, यो चाहिँ किराँती भाषामा चाहिँ लेमलेमा हुट चाहिँ यो गुफाको नाम रहेछ। अहिले हामीले तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखायौँ त्यहाँ गुफाभित्र के छ भन्ने कुरो, र यहाँका स्थानीय शिक्षकज्यूहरूले पनि हामीलाई पूर्ण रूपमा यसको विषयमा जानकारी सम्पूर्ण दर्शकवृन्दहरूलाई गराइसक्नु भएको छ। र यो गुफासँग जोडिएका ऐतिहासिक पाटोहरू र त्योसँग जोडिएका किंवदन्तीहरूको विषयमा पनि उहाँहरूले सेयर गरिसक्नु भएको छ। अवश्य पनि दर्शकवृन्दहरूलाई यो विषयमा रमाइलो लाग्यो होला र यो भिडियो कस्तो लाग्दैछ तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। रमाइलो लाग्यो तपाईँलाई?
रमाइलो लाग्यो अब एकदमै होइन। यहाँको स्थानीय अब सरहरू हुनुहुन्छ, उहाँहरूले भनिहाल्नुभयो। र विशेष मेरो एउटा उमा चाहिँ भन्नुपर्दाखेरि मान्छे खाने गुफा जुन अब बनझाक्री भनेर जुन नेपाली शब्दमा चाहिँ भनिँदो हो सायद, अब राई भाषामा चाहिँ लेमलेमा खिम भन्दो रहेछ।
जस मान्छे खाने गुफा भनौँ होइन, जस नानीहरूको चाहिँ
हजुर, नानीहरूको त्यो ऊ खाने भनेर भन्नुभयो र हेरियो पनि त्यो पुवाल त्यहीँ छ है। अब भित्र पनि छिरेर हेऱ्यौँ, डेन्जर रहेछ।
डेन्जरस छ नि है।
अब त्यहाँदेखि पनि भित्रपट्टि पनि अन्य भागहरू रहेछ छिर्नलाई दुलो चाहिँ, र मान्छे चढ्नलाई चाहिँ सकिने सम्भावना चाहिँ त्यति मात्र रहेछ।
हजुर हजुर।
र खुसी लाग्यो, एक्साइटेड थिएँ र हेरेँ पनि एकदम डरलाग्दो रहेछ भनौँ न अब होइन। यो
साथीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
आउनुहुने यहाँनिर हेर्न चाहनुहुने र आउनु होला भन्छु। र आउनुभयो भने हजुर तपाईँहरूलाई पनि यो दृश्य हेर्न पाउनुहुनेछ। र भित्रपट्टि अझै छिर्ने, भित्र अझै एरिया भइदिएको भए, जुन छिर्न सम्भावना भइदिएको भए ठाउँ चाहिँ अझै रहेछ होइन। त्यही भन्न चाहन्छु। एकदमै राम्रो छ, आउनु होला तपाईँहरू पनि। यातायातको आखिरीमा यहाँ रोड नजिकै रहेछ, तपाईँहरूलाई हिँड्न पनि त्यति धेरै पर्दैन।
हजुर।
आएर हेर्नु होला, भ्रमण गर्नु होला र केही अझै कमेन्टहरू गर्नु होला कस्तो लाग्यो। र भनौँ न राम्रो छ, भिड एकदमै ठुलो पनि रहेछ। विशेष हामी चाहिँ यो दुईवटा पाहाडलाई हेऱ्यौँ, एउटा पाहाड चाहिँ मजाले चढेर हेऱ्यौँ, दोस्रो पाहाड थोरै चढ्ने प्रयास गऱ्यौँ, बाँकी त अब एरिया त ठुलो छ। त्यही भन्न चाहन्छु दाइ म।
मान्छे खाने बनझाक्री गुफासम्मको यात्रा तय गर्दा मनभरि उठेका विभिन्न प्रश्नहरूको जवाफ प्राप्त भएको थियो। स्थानीय सरकार र सरोकारवालाहरूले यस स्थानको प्रवर्धन गर्न सके अवश्य पनि धेरैभन्दा धेरै पर्यटकहरू भित्राउन सकिने प्रबल सम्भावना देखिरहेको थियो। यस स्थानमा राज्यको लगानी अहिलेसम्म शून्य जस्तै रहेको देख्न सकिन्थ्यो। यस गुफासम्म जानको लागि व्यवस्थित सिँढीहरूको निर्माण गर्न सके अवश्य पनि यस्ता ओझेलमा परेका स्थानहरूले धेरै नै राम्रो सङ्ख्यामा पर्यटकहरू भित्राउन सक्थ्यो।
बनझाक्री गुफा घुम्दा घुम्दै पुनः हामीलाई कुना कन्दरामा रहेको अर्को नयाँ गाउँमा जानुपर्ने भएकोले हामी पुनः नयाँ स्थानको भ्रमण गर्न अगाडि बढ्यौँ।